विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन २०६३ प्रमाणीकरण र प्रकाशन मिति २०६३ 8 महिना २२ गते, पहिलो संशोधन २०७२ 6 महिना १४ गते, दोस्रो संशोधन २०७४ 6 महिना ३० गते। परिच्छेद ९ कम्प्युटर सम्बन्धी कसुर। दफा ४४ कम्प्युटर र स्रोत संकेतको चोरी, नष्ट वा परिवर्तन गर्ने। प्रचलित कानूनले कम्प्युटर स्रोतको संकेत सोर्स कोडलाई यथावत राख्ने गरी तत्काल व्यवस्था गरेको अवस्थामा कुनै व्यक्तिले कुनै कम्प्युटर, कम्प्युटर कार्यक्रम, कम्प्युटर प्रणाली वा कम्प्युटर नेटवर्कका लागि प्रयोग हुने कम्प्युटर स्रोतको संकेत सोर्स कोडलाई जानीजानी वा बदनियत राखी चोरी गरेमा, नष्ट गरेमा, परिवर्तन गरेमा वा त्यस्तो काम गर्न लगाएमा निजलाई ३ वर्षसम्म कैद वा २ लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि कम्प्युटर स्रोत संकेत कम्प्युटर सोर्स कोड भन्नाले कम्प्युटर कार्यक्रमहरूको सूचीकरण, कम्प्युटर निर्देशन कमान्ड, कम्प्युटर डिजाइन र कम्प्युटर लेआउट तथा कम्प्युटर सम्पदाको जुनसुकै स्वरूपमा रहेको कार्यक्रम विश्लेषण प्रोग्राम एनालिसिसलाई सम्झनुपर्छ। दफा ४५ कम्प्युटर सामग्रीमा अनधिकृत पहुँच। कुनै व्यक्तिले कुनै कम्प्युटरमा रहेको कुनै कार्यक्रम, सूचना वा तथ्याङ्कमा पहुँच प्राप्त गर्ने मनसायबाट सो कम्प्युटरको धनी वा जिम्मेवार व्यक्तिबाट कुनै अख्तियारी नलिई सो कम्प्युटरको प्रयोग गरेमा वा अख्तियारी लिएको अवस्थामा पनि अख्तियारी दिइएको भन्दा भिन्न कुनै कार्यक्रम, सूचना वा तथ्याङ्कमा पहुँच प्राप्त गर्ने उद्देश्यले कुनै कार्य गरेमा निजलाई कसुरको गम्भीरता हेरी २ लाख रुपैयाँसम्म जरिवाना वा ३ वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। ४६ कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउने। कुनै व्यक्तिले कुनै संस्थालाई गलत तरिकाले हानि नोक्सानी पुर्याउने मनसाय राखी जानीजानी कम्प्युटर सम्पदामा रहेको कुनै सूचनालाई कुनै पनि बेहोराबाट नष्ट गरेमा, क्षति पुर्याएमा, मेटाएमा, हेरफेर गरेमा, काम नलाग्ने बनाएमा वा त्यस्तो सूचनाको मूल्य र प्रयोगको महत्वलाई ह्रास गराएमा वा हानिकारक प्रभाव पारेमा वा कसैलाई त्यस्तो काम गर्न लगाएमा निजलाई २ लाख रुपैयाँसम्म जरिवाना वा ३ वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। दफा ४७ विद्युतीय स्वरूपमा गैरकानूनी कुरा प्रकाशन गर्ने। कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानूनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने, महिलालाई जिस्क्याउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई १ लाख रुपैयाँसम्म जरिवाना वा ५ वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। कुनै व्यक्तिले उपदफा १ बमोजिमको कसुर पटक पटक गरेमा त्यस्तो कसुर बापत अघिल्लो पटक भएको सजायको डेढी सजाय हुनेछ। दफा ४८ गोपनीयता भङ्ग गर्ने। यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियमहरू वा प्रचलित कानूनमा अन्यथा व्यवस्था भएकोमा बाहेक यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियमहरू अन्तर्गत प्रदान गरिएको कुनै अधिकार बमोजिम कुनै विद्युतीय अभिलेख, किताब, रजिस्टर, पत्रव्यवहार, सूचना, कागजात वा अन्य सामग्रीहरूमा पहुँच प्राप्त गरेको कुनै व्यक्तिले कुनै अनधिकृत व्यक्तिलाई त्यस्तो अभिलेख, किताब, रजिस्टर, पत्र व्यवहार, सूचना, कागजात वा सामग्रीको गोपनीयता भङ्ग गरेमा वा भङ्ग गर्न लगाएमा निजलाई कसुरको मात्रा हेरी १ लाख रुपैयाँसम्म जरिवाना वा २ वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। दफा ४९ झुट्टा बेहोराको सूचना दिने। कुनै व्यक्तिले प्रमाणीकरण गर्ने निकायको इजाजत पत्र प्राप्त गर्ने वा अन्य कुनै मनसायले नियन्त्रक समक्ष वा डिजिटल हस्ताक्षर प्रमाणपत्र प्राप्त गर्ने वा अन्य कुनै मनसायले प्रमाणीकरण गर्ने निकाय समक्ष पेश गर्ने कुनै बेहोरा जानीजानी लुकाएमा वा ढाँटेमा वा जानीजानी झुट्टा बेहोरा पेश वा दाखिला गरेमा निजलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। दफा 50। झुटा इजाजत पत्र वा प्रमाणपत्र पेश गर्ने वा देखाउने। यो ऐन बमोजिम नियन्त्रकले जारी गरेको इजाजत पत्र प्राप्त नगरी प्रमाणीकरण गर्ने निकायको रूपमा कार्य गर्ने कुनै पनि व्यक्तिलाई कसुरको गम्भीरता हेरी 1 लाख रुपैयाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय। कुनै व्यक्तिले आफूलाई प्रमाणीकरण गर्ने निकायको इजाजत पत्र प्राप्त नभई त्यस्तो इजाजत पत्र प्राप्त भएको छ भनी झुटा बेहोरा वा झुटा इजाजत पत्र प्रकाशन गरेमा वा कुनै व्यक्तिलाई अन्य कुनै बेहोराले उपलब्ध गराएमा निजलाई निजले उपदफा 1 बमोजिमको कुनै कार्य गरी नसकेको अवस्थामा 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। कुनै व्यक्तिले प्रमाणपत्रमा उल्लेख भएको प्रमाणीकरण गर्ने निकायले सो प्रमाणपत्र जारी गरेको होइन वा सो प्रमाणपत्रमा सूचीकृत गरिएको ग्राहकले सो प्रमाणपत्र स्वीकार गरेको छैन वा सो प्रमाणपत्र निलम्बन वा रद्द भइसकेको छ भन्ने जानी जानी त्यस्तो प्रमाणपत्रको प्रकाशन गरेमा वा अन्य कुनै व्यक्तिलाई कुनै बेहोराले उपलब्ध गराएमा वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। तर निलम्बन वा रद्द भइसकेको प्रमाणपत्रलाई त्यसरी रद्द वा निलम्बन हुनु अगाडि गरिएको डिजिटल हस्ताक्षरको सम्पुष्टि गर्ने प्रयोजनको लागि प्रकाशन गरिएको वा उपलब्ध यस उपदफा बमोजिमको कसुर गरेको मानिने छैन। दफा 51। तोकिएको विवरण वा कागजात दाखिला नगर्ने। यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियमहरू बमोजिम नियन्त्रक वा प्रमाणीकरण गर्ने निकाय समक्ष कुनै विवरण, कागजात वा प्रतिवेदन दाखिला पर्ने जिम्मेवारी भएको व्यक्तिले तोकिएको म्यादभित्र त्यस्तो विवरण, कागजात वा प्रतिवेदन दाखिला नगरेमा निजलाई 50,000 रुपैयाँ अन्तर्गत बनेका नियमहरू बमोजिम हितपूर्वक सुरक्षित साथ राख्नुपर्ने कुनै किताब, रजिस्टर, श्रेस्ता, लेखा आदि सुरक्षित तथा हितपूर्वक नराख्ने व्यक्तिलाई 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 52। कम्प्युटर जालसाजी गर्ने। कुनै व्यक्तिले कुनै जालसाजी गर्ने वा अन्य कुनै गैर कानूनी कार्य गर्ने उद्देश्यले डिजिटल हस्ताक्षर प्रमाणपत्र सृजना गरेमा, प्रकाशन गरेमा वा अन्य बेहोराले उपलब्ध गराएमा वा कुनै बिलको भुक्तानी रकम, कसैको खाताको बाँकी मौज्दात ब्यालेन्स, कुनै आपूर्ति र भण्डार इन्भेन्ट्री वा जुनसुकै बखत भुक्तानी दिने कार्ड एटीएम कार्डमा मिलेमतो गरी वा अन्य कुनै तरिकाले जालसाजी गरी लाभ उठाएमा त्यसरी उठाएको आर्थिक लाभको बिगो कायम गरी सम्बन्धित पक्षलाई कसुर गर्नेबाट भराई त्यस्ता कसुरदारलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। दफा 53। कम्प्युटर सम्बन्धी कसुर गर्न दुरुत्साहन। यस ऐन बमोजिमको कुनै कसुर गर्न कसैलाई दुरुत्साहन गर्ने वा त्यस्तो कसुर गर्न उद्योग गर्ने वा षड्यन्त्रमा सामेल हुने व्यक्तिलाई कसुरको मात्रा हेरी 50,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। दफा 54। मतियारलाई सजाय। यस ऐन बमोजिमका कुनै कसुर गर्न सघाउने वा अन्य कुनै बेहोराले मतियार भई कार्य गर्ने व्यक्तिलाई मुख्य र कसुरदारलाई भएको सजायको आधा सजाय हुनेछ। दफा 55। नेपाल राज्य बाहिर गरेको कसुरमा हुने सजाय। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिले यस ऐन बमोजिम कुनै काम नेपाल राज्य बाहिर रहेर गरेको भए तापनि त्यस्तो कसुर गरिएको कम्प्युटर, कम्प्युटर प्रणाली वा कम्प्युटर नेटवर्क प्रणाली नेपालमा अवस्थित भएमा त्यस्तो कसुर गर्ने बमोजिम मुद्दा चलाई सजाय गर्न सकिनेछ। दफा 56। जफत गर्ने। यस ऐन बमोजिम कम्प्युटर सम्बन्धी कसुर ठहर्ने कुनै कसुर गर्न प्रयोग गरिएको कुनै पनि कम्प्युटर, कम्प्युटर प्रणाली, floppy, compact disc, tape drive, software वा अन्य सहायक उपकरणहरू जफत गरिनेछ। दफा 57। संगठित संस्थाले गरेको कसुर। यस ऐन बमोजिम कसुर ठहर्ने कुनै कुरा संगठित संस्थाले गरेमा सो कसुर गर्दाका बखत सो संगठित संस्थाको सञ्चालनको लागि प्रमुख रूपमा जिम्मेवार व्यक्तिले सो कसुर गरेको मानिनेछ। तर त्यस्तो संगठित संस्थाको सञ्चालनको लागि प्रमुख रूपमा जिम्मेवार व्यक्तिले त्यस्तो कसुर आफ्नो जानकारी बिना भएको वा कसुर हुन नदिन निजले मनासिब माफिकका सबै प्रयत्नहरू गरेको थियो भनी प्रमाणित गर्न सकेमा निजलाई सो कसुरको लागि दोषी ठहर्याइने छैन।
उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै संगठित संस्थाले यस ऐन बमोजिम गरेको कसुर सुसंगठित संस्थाको सञ्चालक, व्यवस्थापक, सचिव वा अन्य जिम्मेवार व्यक्तिको सहमतिमा वा जानकारीमा वा लापरवाहीका कारणबाट हुन गएको भन्ने प्रमाणित भएमा सुसंगठित संस्था र सुसंगठित संस्थाको सञ्चालक, व्यवस्थापक, सचिव वा अन्य जिम्मेवार व्यक्तिले गरेको मानिनेछ। दफा 58 अन्य सजाय। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमको उल्लंघन भएकोमा त्यस्तो उल्लंघनका लागि कुनै सजायको व्यवस्था गरिएको रहेनछ भने त्यस्तो उल्लंघनकर्तालाई त्यस्तो उल्लंघनको मात्रा हेरी 50,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। दफा 58 क क्षतिपूर्ति भराइदिने। यस परिच्छेद बमोजिमको कसुरबाट पीडित व्यक्तिलाई हुन गएको हानि नोक्सानी न्यायाधिकरणले कसुरदारबाट मनासिब क्षतिपूर्ति भराइदिन सक्नेछ। दफा 59 प्रचलित कानून बमोजिम सजाय गर्न बाधा नपुग्ने। यस ऐन अन्तर्गत कसुर ठहरिने कुनै काम अन्य कुनै प्रचलित कानून बमोजिम पनि कसुर ठहरिने रहेछ भने त्यस्तो कसुर उपर छुट्टै कार्यवाही चलाई सजाय गर्न यस ऐनले बाधा।